बोलिए भागवत भगवान को, कोटि होम महायज्ञ को।
जय हो, जय हो,
एक बार जोर से बोल दीजिए।
राधे राधे।
आज श्रीमद् भागवत कथा को दोस्रो दिवस, म यहाँ आएको तेस्रो दिन भइसक्यो। हजुरहरू हिजोको दिनमा आउनु भएको थियो कि थिएन? आउनु भएको थियो? और जो आज पहिलो बार को आउनु भएको छ हात उठाउनुहोस् त। हाँ, हिजो पनि आउनु पर्थ्यो नि, भोलि पनि आउनुहोला और ज्यादा धेरै संख्यामा आउनुहोला। परम पूज्य श्री विजय कृष्णमूर्तिजी महाराजले यो सुन्दर कार्य सुरुवात गर्नुभएको छ। एक बार उहाँको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। भारतमा यस प्रकारका यज्ञहरू हामीहरूले धेरै देखेका छौँ, तर नेपालमा पनि यति बृहद रूपमा, यति व्यवस्थित सुन्दर रूपमा, यति दिव्य आयोजन उहाँले सुरुवात गर्नुभएको छ। उहाँ त हाम्रो देशको, नेपालको गहनाको रूपमा हुनुहुन्छ। उहाँको महिमालाई, उहाँले गरेको यो कामलाई हामीहरूले सम्मान गर्नुपर्छ और साथ दिनुपर्छ। प्यार से बोलो। तो मैं बार बार निवेदन हजुरहरू सबैजनालाई गर्छु, निरन्तर धेरै संख्यामा आएर हजुरहरू कोटि होमको दर्शन गर्नुहोस्, भागवतको कथा श्रवण पान गर्नुहोस् है। हस् भन्नुहोस् न। हाँ, आउनुहोस्। अब विलम्ब नगरौँ, केही बेर हामीहरू कथा प्रसङ्ग श्रवण पान गर्नेछौँ, उसके बाद में फिर आरती हुन्छ, नाच्नु पनि पर्छ। और बेलुकाको समयमा म लाइभ हुनेछु, देवी प्रतिभा फेसबुक पेजबाट म लाइभ हुन्छु। हजुरहरू एड हुन सक्नुहुन्छ, म हजुरहरू सबैसँग कुरा गर्छु है। और एक और विशेष सूचना, सबैजना कन्फ्युज हुनुभएको छ, पेज बहुत ज्यादा फेसबुकमा छ मेरो, सब फेक आइडी हो। 25 लाख जुन पेजमा फलोवर्स हुनुहुन्छ, परिवार हुनुहुन्छ, त्यो रियल आइडी हो और दसौं बीसौं आइडी फेक छ। और यदि हजुरसँग मेरो फेसबुकबाट कसैले कुरा गर्नुहुन्छ भने विश्वास नगर्नुहोला, किनकि हाम्रो कार्यालयबाट फेसबुकबाट जुन मेसेज आउँछ केवल सिस्टमबाट सेट गरेको दुई चारवटा रिप्लाई आउँछ, अरू रिप्लाई आजसम्म जाँदैन। यदि सिधा कुरा गर्न चाहनुहुन्छ भने फेसबुकमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कुरा मसँग पनि कार्यालयबाट गराइदिनुहुन्छ। त्यसै भएर फेसबुकमा कुराकानी नगर्नुहोस्, म्यासेज नगर्नुहोला, इमोसनल बात नगर्नुहोला, किनकि हजुरलाई लाग्छ देवीजीसँग कुरा भइरहेको छ, देवीजीसँग कुरा भइरहेको हुँदैन। र मैले सुनेको थिएँ एकजना दिदी भन्दै हुनुहुन्थ्यो देवी प्रतिभाको नामबाट कुरा गरेर पैसा पनि मागियो रे, यो एउटा अन्याय हो। मेरो फेसबुकबाट या फिर मेरो कार्यालयबाट कहिले पनि हजुरसँग पैसा मागिएको हुँदैन। कसैले मेरो नामले पैसा माग्यो भने नदिनु होला है। यो जानकारी विशेष सबैजनालाई पुर्याउनुहोस् और कहिले पनि भ्रममा नआउनुहोस्। मसँग कुरा लाइभको माध्यमबाट, म यहाँबाट गइसकेपछि निवासमा गएपछि लाइभ बस्छु थोरै देर फेसबुकमा, टिकटक आइडीमा पनि धेरैजना भन्नुहुन्छ हजुरको आइडीमा यस्तो गाना डालिएको छ, यो भएको छ, त्यो। मेरो आजसम्म टिकटकको अकाउन्ट नै छैन रियल, किनकि मेरो निवास भारतमा हो और भारत सरकारले टिकटक ब्यान गरेको छ। जति पनि टिकटकमा मेरो आइडी हजुरले देख्नुहुन्छ सब फेक आइडी हो। और गाना, ये माया प्यारको गाना उनीहरूले अपलोड गर्छन् और बदनाम मेरो हुन्छ। हजुरहरू समझदार हुनुहुन्छ, बुझ्नुहोस्, देवी प्रतिभाको रियल आइडी टिकटकमा अहिलेसम्म पनि छैन, तर मन लागेको छ बनाउन। मेरो मोबाइलमा त टिकटक डाउनलोड नै हुँदैन हजुर, प्यार से बोलो। यहाँ चलाए पनि सिस्टम वहीँको हुनाले डाउनलोड तक हुँदैन। त्यही भएर टिकटकमा मलाई नखोज्नु होला।
म हजुरसँग मिल्छु फेसबुकको माध्यमबाट, देवी प्रतिभा फेसबुक पेज, यो हाम्रो आईडी रियल आईडी हो। और देवी प्रतिभा परिवार भनेर एउटा अर्को पेज छ जहाँ 8 लाख फलोवर्स हुनुहुन्छ। केवल यो दुईवटा पेज भन्दा बाहेक युट्युबमा देवी प्रतिभाजी नामको एउटा युट्युब च्यानल छ जहाँ कति 13-14 सायद सब्सक्राइबर हुनुहुन्छ। हजुर त्यहाँ जोडिन सक्नुहुन्छ। और आईडी फलो नगर्नुहोला, किनकि त्यहाँबाट मान्छेहरूले पैसा माग्छन्। अस्ति एउटा बहिनी भन्दै हुनुहुन्थ्यो, हजुरले मलाई पैसा माग्नु भएको थियो देवीजी। मैले भने मैले त मागेको छैन, म कुरै गर्दिनँ, कहाँबाट पैसा माग्नु। यस्तो काम हाम्रो कार्यालयबाट मबाट कहिले पनि हुँदैन। प्यार से बोलो। अब धेरै ढिला नगरिकन केही देर हामी कथा सुन्छौँ, त्यसपछि भजनमा नाच्नेछौँ। आज धुन्धुकारीका पिता आत्मदेवजी महाराजले सन्तानको इच्छा गर्नुभयो। सन्त बाबाले एक फल दिनुभएको, त्यो फल पत्नीलाई आत्मदेवजीले दिनुभयो। पत्नी धुन्धुली नै खाइनन्, फललाई गाई मातालाई खिलाइदियो। आफ्नो बहिनीको छोरालाई आफ्नो भन्दछिन्। त्यस बालकको नाम भयो धुन्धुकारी, जसले जीवनभर नराम्रो कर्म गर्यो और त्यो फल जुन थियो अभिमन्त्रित गरेर साधुले दिनुभएको आशीर्वादको रूपमा त्यो फल गौ मातालाई खिलाइयो। गौ माताले एक बालकको जन्म दिनुभयो। शरीर मनुष्यको जस्तो छ और कान गाईको जस्तो छ। त्यसै कारणले नाम राखियो गोकर्णजी महाराज। बोलिए गोकर्णजी महाराजको
जय हो।
अब दुईवटै बालक बिस्तारै बिस्तारै ठुलो हुँदै गए। धुन्धुकारी महादुष्ट महाखल भयो। गोकर्णजी ज्ञानी हुनुभयो। एक बार आत्मदेवजी आफ्नो पुत्रको त्यो कुकृत्यलाई देखेर अत्यन्त दुखी हुनुभयो। घर छोडेर जाँदै हुनुहुन्थ्यो। गोकर्णजीले भेट्नुभयो और उहाँले उपदेश दिनुहुन्छ, पिताजी हजुर कहाँ जाँदै हुनुहुन्छ? आत्मदेवजी भन्नुहुन्छ कि संसारमा बाल बच्चाबाट सुख पाइँदो रहेनछ। यो कुरा हामीहरूले जब दुःख पाउँछौँ तब हामीले रियलाइज गर्छौँ, पहिलेबाट हामीलाई थाहा हुँदैन। गोकर्णजी भन्नुहुन्छ, देहेस्ति मांसरुधिरे भीमतिं त्यजत्वां जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानि संजगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठः। आज आत्मदेवजीलाई गोकर्णजी सम्झाउनुहुन्छ कि पिताजी, यो शरीर केही पनि छैन। यो शरीरमा केवल यदि यो खाललाई हजुरले निकाल्नु भयो भने भित्रबाट के निस्किन्छ? रक्त निस्किन्छ, हड्डी निस्किन्छ, मांस निक्लिन्छ। यो शरीरमा सोना चाँदी जडिएको छैन, केवल मांस, हड्डी, रक्त से निर्मित यो शरीर छ। पांच भौतिक, पृथ्वी, जल, तेज, वायु, आकाशद्वारा, यो पञ्च महाभूतद्वारा यो शरीरको निर्माण भएको छ। जस दिन भित्रबाट प्राण तत्व निक्लन्छ त्यो दिन यो शरीर मुर्दा कहलाउँछ, हैन? बाचुन्जेल हजुरलाई मान्छेहरू नामले बोलाउँछन्, मरिसकेपछि त त्यो नाम पनि आफ्नो साथमा हुँदैन, जान्छ साथमा केवल कर्म जान्छ। हजुरले कस्तो कर्म गर्नुभएको छ त्यही मात्र साथमा जान्छ। त्यसै कारण यो संसारमा जब तक हजुर रहनुहुन्छ तब तक राम्रो काम गर्नुहोस्। यदि हजुरहरू आफ्नो द्वारा दान सहयोग कुनै दुखी व्यक्तिको लागि, गरिब व्यक्तिको लागि केही सहयोग गर्नुहुन्छ भने त्यो सत्कर्मको रूपमा हजुरको साथ जान्छ। कई बार हामीहरू भन्दछौँ यज्ञमा गएर हामीहरूले 1000 रुपियाँ दान गरिदियो, हाम्रो 1000 रुपियाँ लस भयो, खतम भयो, सकियो। तर त्यस्तो होइन। हजुरले यदि 1000 रुपियाँ दान गर्नुभयो भने भगवान हजुरलाई उसको 4 गुणा वापस गर्नुहुन्छ। दानको महिमा, शास्त्रमा दानको ठुलो वर्णन महिमा बताइएको छ। आफूद्वारा अर्काको सेवा गर्नु, परोपकार गर्नु, यही नै परम धर्म हो। यदि हजुरको माध्यमबाट कसैलाई सुख प्राप्त भयो, कसैलाई खुसी मिल्यो भने त्यही नै सबसे ठुलो धर्म हो। धर्मको अर्थ केवल ठाडो टीका लगाउन होइन, धर्मको अर्थ केवल वस्त्र धारण गर्नु, शरीरको वेशलाई बदल्नु धर्म होइन। आफ्नो मनलाई सुन्दर बनाउनु, करुणालाई धारण गर्नु, दयालाई धारण गर्नु, सत्यलाई धारण गर्नु, त्यही नै वास्तविक धर्म हो। आफ्नो जीवनलाई धर्ममा लगाउनुहोस्, जे हामीहरूले धारण गर्न सक्छौँ। ध्री धारणे धातु से धर्म शब्द का उत्पत्ति होता है। हजुर आफ्नो जीवनलाई धर्ममा लगाउनुहोस्। समय पनि सकिन लागिसक्यो, 5:30 भइसक्यो हैन, और 6 बजे कथा विश्राम पनि गर्नुपर्छ। तो आज हम लोग संक्षेपमा कथा सुन्नेछौँ, उसके बाद फिर भजन गाउनेछौँ। भोलि पनि ठिक समय 2 बजे हजुरहरू कथा सुन्नको लागि उपस्थित हुनुहोला। भोलि को को आउने हात उठाउनुहोस्। सबै आउने। हजुरलाई राम्रो लागेको छ, मजा छ, आनन्द छ? भोलिदेखि हामी भेट्ने पनि व्यवस्था गर्छौँ। मैले हिजो पनि अस्ति पनि वचन दिएको थिएँ, हजुरको घरमा आउँछु भेट्छु, पर कुनै संयोग मिलिरहेको छैन। तर हामी भोलिदेखि त्यो व्यवस्था पनि गर्नेछौँ। बोलिए बाँके बिहारी लालको। पिता आत्मदेवजी जंगलमा गएर भगवानको भजन गर्नुहुन्छ, दशम स्कन्ध पाठ गर्नुहुन्छ और उहाँको उद्धार भयो। उसके बाद धुन्दुली देवी पनि आत्महत्या गर्दछन्। धुन्दुकारी चोरी गर्न थाल्यो, 5 वेश्यालाई घरमा लाएर राख्यो और चोरी गरेर तिनीहरूको पालन पोषण गर्थ्यो। तिनीहरूले मारिदिएर गए। यता धुन्दुकारी प्रेत बन्यो। एक दिन गोकर्णजी घरमा आउनुभएको को झलक देखियो। तत्पश्चात गोकर्णजीले सुन्नुभयो, हजुर को हो? भूत बनेको थियो, बोल्न सकेन। कमण्डलु से जल सेचन गरिदिनु भयो। उसके बाद में धुन्दुकारी बोल्छ, अहम भ्राता त्वदीयोस्मि धुन्दुकारिति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। म हजुरको आफ्नै भाइ धुन्दुकारी हुँ, आफ्नै दोषले गर्दा म आज प्रेत बनेको छु, हजुरले मेरो उद्धार गर्नुहोस्। अब गोकर्णजीले बिहान सूर्योदय भए पश्चात सूर्यनारायण भगवानलाई सोध्नुभयो, प्रेतको उद्धार कसरी हुन्छ? सूर्यनारायण भगवान हुन्छ, भागवत कथा सुनेपछि प्रेतको पनि कल्याण हुन्छ। भनिन्छ यदि घरमा प्रेत बाधा छ भने घरमा भागवतको पुस्तक राख्नुहोस्, नित्यप्रति पाठ गर्नुहोस्, कुनै ब्राह्मणद्वारा मूल भागवतको पाठ गराउनुहोस्, या फिर भागवत कथा सम्भव भए भागवत महापुराण लगाउनुहोस्, भूत प्रेतको बाधा नाश हुन्छ। भागवतजीको महिमा त यस्तो छ, यदि हजुरहरू नित्यप्रति एक श्लोक पनि पाठ गर्नुहुन्छ भने हजुरको घरको प्रेत बाधा नासिन्छ। सक्नु हुँदैन भने भागवतको ग्रन्थ पुराण घरमा राख्नले मात्रै पनि, मूल भागवत जहाँ 18,000 श्लोकले पूर्ण छ त्यो भागवत ग्रन्थलाई घरमा राख्नुभयो भने पनि देवताहरू साक्षात त्यो घरलाई घर सम्झेर होइन, मन्दिर सम्झेर नित्य प्रणाम गर्दछन्। यति ठुलो महिमा श्रीमद् भागवत महापुराणको छ। गोकर्णजी महाराज भन्नुहुन्छ कि अब हजुरलाई भागवत सुनाउँछु। प्रेत रूपमा बाँसको भीतर गएर धुन्धुकारी बस्यो, 7वटा ग्रन्थि भएको बाँसमा प्रवेश गर्यो। 7 दिन सूर्यनारायण भगवानको आदेशलाई पाएर 7 दिन श्रीमद् भागवत कथा गोकर्णजीले सुनाउनुभयो। दिनभर सुनेको कथा धुन्धुकारी रातमा चिन्तन गर्दथ्यो। 7 दिन पश्चात वैकुण्ठबाट दिव्य विमान आयो। त्यस विमानमा सवार भएर धुन्धुकारी भगवत धाम चले गयो। बोलिए भागवत भगवान को। आज धुन्धुकारी जस्तो प्रेतको पनि उद्धार भयो। सज्जन वृन्द, भागवत सुन्नाले प्रेतको कल्याण हुन्छ भने हामी त मनुष्य हौँ, हाम्रो अवश्य हुनेछ। जति श्रोता थिए कसैको लागि विमान आएन। तत्पश्चात गोकर्णजीले भगवानको पार्षदलाई सोध्नुभयो, कथा त सबैले बराबर सुनेको हो, पर एक ही विमान किन आयो, केवल धुन्धुकारीको उद्धार किन भयो? तत्पश्चात भगवानको पार्षद भन्नुहुन्छ, हजुरले कथा त एक नै सुनाउनु भयो, परन्तु श्रवणमा भेद थियो। कस्तो भेद त भन्दा धुन्धुकारीले मन लगाएर सुनेको थियो, रातमा चिन्तन गर्थ्यो, पर जति पनि श्रोताहरू बस्नु भएको थियो पण्डालमा बसेर सुन्नुहुन्थ्यो। जब पण्डालबाट बाहिर गएपछि पुरै कुरा भुल्नुहुन्थ्यो। फेरि चर्चा, को मान्छे कस्तो छ, कसले कस्तो लुगा छ लगाएको छ, सब कुरा गर्थ्यो। त्यही भएर कसैको लागि विमान आएन, विमान केवल धुन्धुकारीको लागि आयो। म हजुरलाई निवेदन गर्छु, हजुर पण्डालबाट बाहिर गइसकेपछि कुरा कसको गर्ने? हजुर कसको? मेरो? अच्छा सच बोल्नुहोस्, मेरो कुरा काट्नुहुन्छ कि हुँदैन? यसमा ध्यान नदिनुहोस् कि कथावाचकको लुगा कस्तो छ। अच्छा मेरो लुगा कस्तो छ आज? राम्रो छ? आज मैले पता नै कति वर्षपछि आफ्नो गेटअप हल्का चेन्ज गरेको, लाज लागिरहेछ। राम्रो देखेछ नि? हाँ, अब छोरा छोरी जस्तो भए पनि माँ बापलाई राम्रै लाग्छ। प्यार से बोलो, थोड़ा जोर से बोल दो ना। ए मेरी माँ बोलो ना, पोखरा वालो थोड़ा चिल्ला करके बोल दो ना। अच्छा पोखरेलीहरू बोलिदिनुहोस् त। ए बाबा हजुर नै बोल्दो न, थोडा दुईटै हात उठाएर बोल दो न बाबा। हजुर आफ्नो लागि जोरदार ताली बनाउनुहोस्। अब सबै भक्तहरूले दोबारा भागवत कथा सुन्नुभयो। त्यसपछि सबैको लागि एक एक विमान आयो। सबैजना विमानमा बसेर भगवानको धाम जानुभयो, सबैको कल्याण भयो। बोलिए भागवत भगवानको आजको आनन्दको।
हरे हरे आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन।
हरि बोल।
ल उठेर नाच्न पनि सकिन्छ, सबै नाचौँ।
जय राधे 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 हरि बोल।
अरे आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन।
कैलाशमा जाने बाटो मैले चिनिन। आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। हरे कैलाशमा जाने बाटो मैले चिनिन। हरे कैलाशमा जाने बाटो मैले चिनिन। हरे ए आओ शिवलिन माथि माथि कैलाशमा शिव बसे ध्यान। आओ शिवलिन कसले देला अर्ती बुद्धि, कसले देला ज्ञान। ए आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। हरे आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। हरे कैलाशमा जाने बाटो मैले चिनिन। हरे कैलाशमा जाने बाटो मैले चिनिन। हे कैलाशमा जाने बाटो मैले चिनिन। हरे आओ शिवलिन शिव तिम्रो वरिपरि खरानीको रास। आओ शिवलिन हाम्रो मन मन्दिरैमा गरिदेऊ न बास। आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। ए आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। अरे आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। ए आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। हरे कैलाशमा जाने बाटो मैले